नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त्रिरत्न।
कसमुई नगरमा 3 दिनको धर्म देशना कार्य आजबाट आरम्भ हुँदैछ र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै आज कसमुईमा प्रथम दिनको धर्म देशना र देशना आयोजक हुनुहुन्छ धर्म ज्योति समितिबाट वा धम्मा आलेम भन्ने र धम्मा आलेम अहिले यो 2011बाट सुरु भएको हो नि, 2011बाट सुरु भएको धर्मको ज्योति। हुन त आजभन्दा 6-7 वर्ष अगाडिबाट नै धर्मको ज्योति बल्नलाई सुरुबाट थियो, तर मधुरोतामा थियो। मधुरोतामा भएकालाई फेरि धर्म ज्योति भनेर यसरी समिति नै खडा गरेर मधुरो बल्दै गरेको ज्योतिलाई तेजिलो बनाउनको लागि भगवानको शासन कतिखेर पनि कुनै समयमा पनि भगवानको शासन प्रचार प्रसारमा ल्याइराख्न सकौँ भन्ने उद्देश्यले अहिले यसरी सबै मिलिजुली गर्नुभएकोमा धेरै खुसीको कुरा पनि छ। र धर्म ज्योति वा धर्म दीप, धर्मको दीप बत्ती वा धर्मको उज्यालो प्रकाश। तपाई हामीलाई धर्मको उज्यालो प्रकाशको धेरै जरुरत छ कि छैन? उज्यालोको जरुरत किन छ भन्दा हामी अन्धकारमा छौँ। अन्धकारमा भएका प्राणीलाई दीप बत्ती बालिदिने बित्तिकै उज्यालो प्रकाश भएर आउँछ। उज्यालो हुने बित्तिकै भएको अन्धकार सबै हटेर जान्छ। र संसार भगवानले पनि अन्धीभूतो अयं लोको तनुकेत विपस्सति सकुणो जालमुत्तो वा अपोसगाय गच्छति। अयं लोको यो लोक, यो नाम रूप लोक, यो संसार अन्धीभूतो अन्धकारमा डुबिएको छ। यो संसार केमा डुबेछ? अन्धकार संसारमा अहिले ज्योति बाल्नको लागि धर्मको ज्योति। अहिले जो यो समितिको उद्देश्य पनि अन्धकार संसारलाई के गर्ने हो? उज्यालो बनाउने। र अन्धकार संसारमा अलिकति आँखा देख्ने त थोरै मात्रै छन्। भगवानले अन्धीभूतो अयं लोको, अयं लोको यो लोक यो संसार, अयं लोको यो नाम रूप लोक यो संसार अन्धीभूतो अन्धकारमा चुर्लुम्मै डुबिएको छ। तनुकेथ विपस्सति, विपस्सति आँखा खुलेका अलिकति उज्यालो पाउने तनुकेथ थोरै मात्र छन्, उज्यालो पाउने अलिकति मात्रै छन्।
सम्पूर्ण अन्धकारमै डुबेकाले हुँदा अन्धकारमै जन्म लिएर आए, अन्धकारमै हुर्के, अन्धकारमै बढे, अनि जाँदाखेरि पनि अन्धकारकै अपाय दुर्गतिको बाटो जान्छन्। आँखा देख्ने त अलिकति मात्रै छन्, उज्यालो प्रकाश पाउने थोरै मात्र छन्। कति थोरै भन्दा सकुणो जाल मुत्वा अपसगाय गच्छति। सकुणो ब्याधाको जालमा फसिएका चराहरूलाई पक्रिन धान खेती खोरिया इत्यादिमा गएर चराहरू हुर्र उडेर आएर बस्ने ठाउँमा वरिपरिबाट जाल फिजारेर बस्ने बित्तिकै जालले सबैलाई छोपेर पक्रेर ल्याउने ब्याधाले जालमा फसिसकेका चरा अब त्यो जालबाट उम्किनको लागि सजिलो छ? जालमा उम्किनको लागि बहुत कठिन छ। उम्किन सके भने पनि एउटा दुईटा कता कति मात्रै उम्किन्छन्, धेरै जसो उम्किन सक्दैनन्। त्यस्तै सकुणो जाल मुत्वा अपो सगाय गच्छति। सगाय स्वर्गलोक सुगति लोक जाने पनि अपो अल्प थोरै मात्र छन्। अन्धकारमा डुबेकाले गर्दा उज्यालो पाउने कम्ती छन्। उज्यालो पाउने कम्ती भएकाले सुगति जाने पनि कम्ती मात्रामा छन्, धेरै दुर्गति मात्रै जान्छन्। किन यसरी दुर्गति मात्रै जान्छन् भन्दाखेरि धर्मका आँखा नहुनाले, धर्मको उज्यालो प्रकाश नमिल्नाले। धर्मको उज्यालो प्रकाश छैन भने सही र विसही पनि जान्न सकिन्छ त? सही र विसही पनि जान्न सकिन्न। अन्धकार पनि कतिसम्म अन्धकार छ त भन्दाखेरि महातमेन मोहेन मोहिते जाति सागरे। महातम ठुलो अन्धकार, ठुलो अन्धकारमा मोह वशमा परेका हुनाले, मोह भन्ने जान्नुहुन्छ नि, मोह भन्ने के हो? मोह भन्ने अज्ञान, मोह भन्ने अज्ञान, अविद्यालाई नै मोह भनिन्छ। महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भासो मलाविनो। महातमेन महा अन्धकार भइएको संसारमा मोहेन मोह अन्धकार अविद्याको भरमा परेर मोहिते अविद्याले अन्धो भइसकेको, अविद्याले चुर्लुम्म डुबिएको व्यक्ति जाति सागरे घरिघरि जन्मने घरिघरि मर्ने, घरिघरि जन्मने घरिघरि मर्ने जन्म मृत्युको यो सागरबाट अहिले तपाईँ हामी जन्म मृत्युको सागरमा डुबेका छौँ कि छैनौँ? विचरन्ति अपसन्तो विजोभासो अलाविनु। जाति सागरे जन्म मृत्युको यो सागर भुमरीमा विचरन्ति घर परिवार छोरा छोरी धन सम्पत्ति काम कारबार व्यापार भन्दै अन्धकारमै हिँडिराख्नु परेको छ। अहिले जति हो धर्मको आँखा नभइएका, धर्मको प्रकाश नपाएका व्यक्ति जति अन्धकार संसारमा अविद्याले चुर्लुम्मै डुबेका हुँदा जन्म मृत्युको यो भुमरीमा विचरन्ति अरे घर परिवार छोरा छोरी काम कारबार धन सम्पत्ति यति गर्छु यति गर्न पा यसो गर्न पा भन्दै त्यसैमै भुलिएर त्यही मार्गमा डुबिराखेको हिँडिराखेको भइन्छ। विजो भासो अलाविनो, विजो बत्तीको ओभासो उज्यालो भन्ने, विजो ज्ञान विजो ज्ञानको बत्ती ज्ञानको उज्यालो भन्ने अलाबिनो कहिल्यै कुनै जन्म पनि मिलेन। ज्ञानको उज्यालो तपाईँ हामीले कहिले पनि कुनै जन्म पनि पाएका थिएनौँ। ज्ञानको उदय नभएकोले, ज्ञानको प्रकाश नपाएकोले गर्दा अझै पनि जन्म मृत्यु संसारमा फसिनु परेको छ कि छैन?
र जन्म मृत्यु संसारमा फसिन परेको किन भन्दा ज्ञानको प्रकाश, ज्ञानको उज्यालो नपाउनाले। ज्ञानको उज्यालो नपाउँदाखेरि तपाईँ हामी अन्धकारमै जन्मेर आयो, अन्धकारमै हुर्क्यो, अन्धकारमै बढ्यो, अन्धकारमै बुढो भयो, अन्धकारमै मर्यो, मृत्यु पश्चात फेरि अन्धकारमै गयो। हो त्यो अन्धकारलाई हटाउनको लागि के चाहिन्छ भन्दा धर्मको उज्यालो। के चाहिन्छ? धर्मको उज्यालो। हो त्यो धर्मको उज्यालोको लागि अहिले जुन धर्मको उज्यालोको युवा समितिहरू जो खडा भएको छ, सर्वप्रथम आफूले पहिला गहिरो हिसाबले धर्मलाई बुझ्न पनि प्रयास गर्नु पर्यो। आफू उज्यालोमा आएर अरूलाई पनि उज्यालोमा डोर्याउनु पर्यो। आफू उज्यालोमा आएर अरूलाई पनि उज्यालोमा डोराउन थाल्यो भने बल्ल सजिलै डोराउन सकिन्छ। र आफै उज्यालोमा आइसकेको छैन, आफै अन्धकारमा भइएको छ भने अरू अन्धकारकालाई उज्यालोमा ल्याउन सकिँदैन। त्यसो हुँदाखेरि पहिला धर्मको ज्योति कहाँ बाल्न पर्यो? आफूमा। पहिला आफूमा बाल्न पर्यो। आफू उज्यालोमा भएपछि अनि त्यो उज्यालोमा अरूलाई पनि डोर्याउन पर्यो। र उज्यालो पनि धर्मको उज्यालो। के को उज्यालो? धर्मको उज्यालो। भगवानले ज्ञान प्राप्त गरिसक्ने बित्तिकैको एउटा उदान पालीलाई हेर। भगवानले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेपछि भगवानले उदान गाथा उच्चारण गर्नुभएको थियो, उदान गर्नुभएको थियो। उदान भन्ने जान्नुहुन्छ नि? उदान भनेको कस्तो बुझ्नुभएको छ भन्नुहोस् त? म्यामाले के भन्छ? उदान चुइना। चुइना भनेको बुझ्नुहुन्छ नि कस्तो हो? खुसी भएर निस्केका बाणीलाई उदान भनिन्छ। भित्र खुसी भएर निस्केका बाणी चाहिँ उदान हो। र उदान शब्द भगवानले कस्तो उच्चारण गर्नुभयो, कस्तो भन्नुभएको थियो भन्दा यदा हवै पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस। त्यसलाई मैले काटेर मात्रै आखिरीको अलिकति मात्रै भन्छु है। विदुपयम तिष्ठति मारसेना सूर्यो वा ओभासय मन्त लिखम। यदा हवै पातु भवन्ति धम्मा भवै निश्चय नै जदा जुन अष्टाङ्गिक मार्ग आचरण गरेर धम्मा सही सत्य धर्मलाई पातु भवन्ति प्राप्त भएको थियो। जुन आचरण गरेर भगवानले सही सत्य धर्म प्राप्त गर्नुभएको थियो। कसरी प्राप्त गर्नुभयो, कसरी आचरण गर्नुभयो भन्दा आतापिनो झायतो ब्रह्मणस। ब्रह्मणस ब्रह्मचर्य धर्म। ब्रह्मचर्य धर्म भनेको जान्नुहुन्छ नि? मार्ग ब्रह्मचर्य। मार्ग ब्रह्मचर्य भनेको अष्टाङ्गिक मार्गलाई भनिएको। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। मार्ग ब्रह्मचर्य धर्मलाई आचरण गर्नुभयो। कस्तो खाले आचरण भन्दा आतापिनो झायतो। झायतो भनेको कोसिस, आतापिनो भनेको पनि कोसिस नै हो, हुरिय नै हो। आतापी हुरिय भनेको समपदान हुरियले आचरण गर्नुभयो। समपदान हुरिय, समपदान हुरिय जस्तै कि क्लेशलाई जित्न नदिकन, क्लेशलाई जित्न सक्ने, क्लेशलाई जलाउन सक्ने, क्लेशलाई खरानी बनाउन सक्ने हुरियलाई आतापी हुरिय भनिन्छ। र आफ्नो हुरिय त लगाइयो, तर क्लेशसँग हरेस खाएको हुरिय एक प्रकारको, क्लेशलाई हरेस खिलाएको हुरिय एक प्रकारको। आतापी हुरिय भनेको क्लेशसँग कहिले हरेस नखाइकन क्लेशलाई चाहिँ हरेस खिलाउने हुरिय। जस्तै ध्यान गर्दाखेरि अलिकति अल्छी लाग्यो, ज्यान लट्ठ बनाएर निद्रा लाग्यो भने निन्द्रा भन्ने राम्रो हो कि नराम्रो? ऊ क्लेश हो। अनि निन्द्रा लागेर झप्प निन्द्रातिरै आफू बग्यो भने आफूलाई कसले जित्यो? क्लेशले। क्लेशले जित्यो। हो, त्यो क्लेशलाई जित्ने उरियलाई आतापी उरिय भनिन्छ। कुनै क्लेशले पनि आएर सताउन नसक्ने उरिय। जस्तै ध्यान बस्ने बित्तिकै समाधि हुन त गाह्रो पर्छ। बस्ने बित्तिकै सुरुमा मन त एकछिन बाहिर कुद्छ कि कुद्दैन? उद्धस्त चित्त भइरहेछ। र मन समाधिमा हुन सकेन भनेर हिम्मत नहारिकन, समाधि हुन सकेन भनेर हिम्मत हार्यो भने क्लेशले जित्यो। उद्धस्त भन्ने पनि क्लेश हो। उद्धस्त क्लेशलाई आतापी उरियले जित्नुपर्छ। मन बाहिर गयो, बाहिर जाने मनलाई छोड्दिन्न, यसलाई जितेरै छोड्छु भनेर कहिले पनि हिम्मत नहारिकन त्यसैलाई जित्न बल गरिरहेको उरिय, यसलाई भनिन्छ आतापी उरिय। क्लेशसँग कहिल्यै हरेस नखाइकन क्लेशलाई चाहिँ हरेस खिलाउन सक्ने। यदि कतिपय बस्दा बस्दै एकछिन समाधि भएन भने आज त भएन हो राम्रो भनेर अनि छोडिन्छ। त्यसरी छोडियो भने कसले जित्यो? क्लेशले जित्यो भने आतापी उरिय हो त? आतापी उरिय होइन। क्लेशलाई जित्न सक्ने, क्लेशलाई जलाउन सक्ने उरियलाई आतापी उरिय भनिन्छ। उरिय मार्गमा समपना जाडा न्यमाले तामा बनाले वा भनिन्छ। नभइएका अकुशललाई नहुनको लागि प्रयास गर्नु, भइसकेका अकुशललाई निभाउनको लागि प्रयास गर्नु, नभइएका कुशल पुण्य नयाँ नयाँ कुशलको वृद्धि गरिरहनु। कुशलको वृद्धि भनेको नयाँ नयाँ कुशलहरू गरिरहनु, गरिसकेका कुशल पुण्यहरूलाई पनि वृद्धि गराइ नै रहनु, गरिसकेका कुशल पुण्यहरूलाई पनि बढाइरहनु, नगरेका नयाँ नयाँ कुशलहरू गर्दै जानु, यसलाई समपना जाडा। नगरेका अकुशल फेरि नगर्नको लागि आफू आफूलाई उरियले सुरक्षा गर्नु। जो अगाडि तपाईँ हामीले भोलिका अकुशल हामीले गरिएछ, भोलिका अकुशल गरिएछ, भोलिका अकुशल किन गरिएछ छैन? भोलि भन्ने दिनमा पुगेकै छैन। भोलि भन्ने दिनमा पुगेकै छैन भने ती अकुशल गरिएको छैन। अहिले आइपुगेको समय हो, यतिखेरको बेलाबाट अब आउने बेलामा हामी पुगेको छ भने अब आउने अकुशल त हामीले गरिएको छैन नि। तर अब आउने समयका अकुशल चाहिँ अब फेरि कहिले नगर्नको लागि आफू आफूलाई सुरक्षा गर्ने उरिय एक प्रकारको। त्यसलाई नभइएका अकुशल फेरि नहुनको लागि आफू आफूलाई सुरक्षा गरिएको उरिय हो। गरिसकेका अकुशलहरू पनि छन् कि छैनन्? पहिला पहिला गरेका अकुशलहरू छन्, पहिला पहिला नजान्दा गरेका अकुशल पनि छन्, जानी जानी गरेका अकुशल पनि, पहिला पहिला जन्मदेखिबाट अनमतको संसारदेखिबाट गरेका अकुशल पनि छन्। ती अकुशललाई निभाउनको लागि कोसिस गर्नु, भइसकेका अकुशललाई चाहिँ निभाउनको लागि कोसिस गर्नु, नभएका अकुशललाई फेरि नहुनको लागि कोसिस गर्नु। अकुशलपट्टि दुई प्रकारका, नगरेका कुशलहरू चाहिँ हरदम गर्दै जानु। अब आउने समयका कुशलहरू गरिएको छ, गरिएको छैन नि, त्यो समयमा पुगेको छैन र त्यो समय कस्तो भन्ने थाहा भएको छैन। तर नगरेका कुशलहरू पनि गर्दै जानु, नयाँ नयाँ कुशलहरूलाई बढाउँदै जानु। नयाँ नयाँ कुशल जस्तै अब दान पुण्य, शील पुण्य हामीले गरिएको थियो भने भावना पुण्य, प्राप्त नभएका विपश्यना ज्ञानहरू बढाउँदै लानु, गरिसकेका कुशल पुण्यहरूलाई फैलाउँदै जानु, गरिसकेका कुशल पुण्यहरूलाई फैलाउँदै जानु। फैलाउँदै जानु भनेको कुशल पुण्यलाई जति सम्झ्यो उति पुण्य बढ्दै जान्छ, जति पुण्यलाई सम्झ्यो उति पुण्य बढ्दै जान्छ। त्यसलाई नुसती 10 प्रकारकोबाट हेर्ने भने चागानुसति भनिन्छ। सागानुसति, चाग जो त्याग गरेर गरिएका कुशल पुण्यहरूलाई अनुसति फेरि त्यसलाई स्मरण गरिएको, सम्झिएको। पुण्य जति सम्झिँदै गयो उति पुण्य बढ्दै जान्छ भने पाप पनि गरिसकेका पापलाई जति सम्झिन थालियो उति पाप के हुँदै जान्छ? बढ्दै जान्छ। भनेदेखि गरिसकेका पापलाई सम्झिन भएन, तर अब नगर्नको लागि चाहिँ होसियारी भएर बस्नु पर्यो। गरिसकेका पापलाई निभाउनको लागि प्रयास गर्नु पर्यो। गरिसकेका पापलाई निभाउनको लागि भन्दाखेरि अहिले अब अर्को जन्म फल दिने कर्महरू छन् तपाईँ हामीमा कति छन्, अनगन्ती छन्। तर कुन चाहिँ कर्मले फल दिन्छ भन्ने थाहा छ? कुन चाहिँ कर्मले फल दिन्छ भन्ने थाहा छैन। अनि आफूले रोजेर पनि यो कर्मलाई चाहिँ फल दिलाउँछु भन्न हुँदैन, आफ्नो अधीनमा छैन। यो कर्मलाई चाहिँ फल दिने मौका दिलाउँछु, यसलाई चाहिँ फल दिलाउन भनेर पनि हुँदैन। तर गरिसकेका यिनी पाप कर्महरूलाई चाहिँ प्रतिसन्धि फल दिन नसक्ने बनाउन चाहिँ सकिन्छ। गरिसकेका अकुशललाई निभाउनको लागि कोसिस गर्नु। जस्तै चार अपायमा फल दिने कर्म, प्रतिसन्धि फल दिने कर्म, चार अपायमा फल दिने कर्म पनि हामीमा कति छन्। हो, ती चार अपायमा फल दिने कर्मलाई फेरि अपाय जाने बाटो हामीले बन्द गरियो भने तिनी कर्म पनि सबै काटिन्छन् कि काटिन्नन्? यदि विपश्यना ज्ञानले आचरण गर्दै गर्दै छिप्पेर श्रोतपन्न ज्ञानमा पुग्यो भने बित्तिकै चार अपाय जान पर्यो त। सहावस दर्शन सम्पदाय तयस धम्मा जयिता भवन्ति सक्काय दिट्ठि विचिकित्सितञ्च शीलवतं वापि यदर्थ किञ्चि। दर्शन सम्पदाय विपश्यना ज्ञानले आफै भावना गरेर सही खण्ड परमार्थलाई देख्ने ज्ञानले परिपूर्ण भयो भने सक्काय दृष्टि विचिकित्सा तञ्च, सक्काय दृष्टि र विचिकित्सालाई देखेको ज्ञानले हटाएको हुन्छ। चतुहपायै च विपमुत्तो छता विधानानि अभभकातुम। चतुहपायै च विपमुत्तो, चार अपायबाट मुक्ति हुन्छ ज्ञानले परिपूर्ण भयो भने। सही खण्ड परमार्थलाई राम्रो गरी देखेको जानेको ज्ञानले परिपूर्ण भयो भने चार अपाय जाने बिउ मासिन्छ। भने गरिसकेका अकुशललाई अपाय जाने अकुशललाई निभाइयो कि निभाइएन? अकुशल अपाय जाने अकुशललाई निभाइयो भने अपायमा फल दिने अकुशल आफै निभेर गए। जरो काट्दिएपछि हाँगाहरू सबै आफै सुकेर जान्छन्। त्यस्तै अपाय जाने अकुशललाई निभाइयो भने अपायमा फल दिने अकुशल जति पनि निभेर जान्छन्। र गरिसकेका अकुशललाई निभाउनु, आचरण गरेर निभाउनु र नगरेका कुशल पुण्यहरू गर्दै जानु, गरिसकेका कुशल पुण्यहरूलाई चाहिँ बढाउँदै लानु, यसलाई समप्रधान विधि हो। त्यसलाई भनेको आतापिनो झायतो ब्रह्मणस, भगवानको उदान पाठ। यदा हवै पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस विदुपयं तिष्ठति मारसेना सूर्यो वा उभासय मन्तलिकम। विधुपयं तिष्ठति मारसेना, मारसेना मार मृत्युका सेना सिपाहीहरूलाई विधुपयं धुलो पिठो बनाइदिएर, मृत्युका सिपाही जतिलाई धुलो पिठो बनाइदिएर अडिन सक्यो भनेदेखि, मृत्युका सिपाही जतिलाई मार्यो भनेदेखि अब मृत्युमा डोराएर लान सक्छन् त? मृत्युका सिपाही कहाँ छन्? मनमा, यही मनमा छन्। मृत्युका सिपाही भन्नाले जस्तै प्रत्यक्ष समुत्पाद चक्रबाट हेर्ने हो भने समुदय सत्यमा भइएका मृत्युका सिपाही। अहिले समुदय सत्यमा हेर्ने भनेदेखि तीन कोठामा समुदय सत्य बनिएका अङ्ग आकार कति प्रकारका छन्? कति प्रकारका छन्? पाँच। तण्हा, उपादान, भव, अविद्या, संखार, पाँच आकार। बुझ्नुभयो नि? त्यो पाँच आकार भन्दाखेरि त्यो पहेँलो ठाउँकालाई नहेरिकन त्यो हरियो ठाउँकालाई हेर्नुभयो भने बुझ्नुहुन्छ त्यो आकार। कति आकार? तण्हा, उपादान, भव, अविद्या, संखार हो। यिनी मृत्युमा पुर्याउने धर्म यिनी हो। मृत्युमा पुर्याउने धर्म मनमै हुन्छ। हो यो मृत्युमा पुर्याउने धर्मलाई मृत्युका सिपाही, मृत्युका सिपाहीलाई धुलो पिठो बनाइयो भनेदेखि फेरि मृत्युमा लान सक्छन् त? सक्दैनन्। आरम्भत निकमथ युञ्जथ बुद्ध शासने दुनाथ मचुना सेना नलागार व कुञ्जरो। भन्तो धर्म श्रवण परिषदहरू आरम्भत अग्रिम जागृत भइएको चेतनाले कोसिस गर्नुहोस्। निकमथ निन्द्रा आलस्यलाई दूर हटाई कोसिस गर्नुहोस्। युञ्जत बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भेटेकै बेलामा, बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा मनुष्य भएकै बेलामा, शासने शासनको उपदेशमा शिक्षित भएको बेलामा युञ्जथ सुरुदेखि बीच अन्तिमसम्म नै प्राप्त हुने गरी आचरण गर्नुहोस्। किमिदम उपमा लिएर भनियो भने कुञ्जर बल मदरेखाले युक्त भएको मत्ता हात्ती जस्ताले नलागार जस्तै बाल बच्चाले घरबाजी खेल्न बनाइएका साना नलका ठुटाले बनाइएका घरलाई दुनाती एव जस्तै रिसले चित्त नबुझेर कुल्चेर मिचिदियो भनेदेखि दुनाती धुलो पिठो भएर जान्छ हात्तीले। तथैव त्यस्तै प्रकारले नै तुम हे तपाईहरू योगीहरूले पनि मचुना सेना मृत्युका सिपाही भइएका लोभ दोष मोह आदि गरिएका क्लेशहरूलाई पनि दुनाथ आफ्नो मनबाट उब्जनी हुन नदिकन मन मनमै धुलो पिठो बनाइदिनुहोस्। इमस्मिन धम्म विनये, इमस्मिन यस प्रकारको धम्म विनये धर्म नियम चार आर्य सत्य अष्टाङ्गिक मार्ग आचरण गरेर अपमत विहसति सधैँ काम गुणमै मात्रै नबसिकन होसियारीको साथमा भएर आचरण गरेदेखि पहाय जाति संसार दुःख सन्तम करिष्यति। जाति संसार घरिघरि जन्मने घरिघरि मर्ने यो जन्म मृत्युको संसारलाई पहाय त्याग गरेर संसारदेखि अलग भइएको दुःखम दुःखदेखि अन्तम अलग भइएको निर्वाणलाई साक्षी करिष्यति साक्षात्कार गर्न सकिन्छ। शासन भेटेकै बेलामा तपाईँ हामीले भगवानको शासन भएकै बेलामा राम्रो गरी धर्म श्रवण मनन गरेर सही प्रकारको समप्रधान उरिय लगाएर आचरण गर्ने हो भनेदेखि जस्तै मदरेखाले युक्त भइएको हात्तीले साना बालबच्चाहरू घरबाजी खेल्न बनाइएका घर, सानसाना डन्ठीले बनाइएका घरलाई कुल्चेर मिचिदियो भने जस्तै धुलो पिठो हुन्छ, त्यस्तै अहिले मच्चुना मृत्युले पनि यो सानो बालक पनि भन्दैन, यो तगडा छ मध्यम अवस्थाको पनि भन्दैन, वृद्ध पनि भन्दैन, कसैलाई पनि नछोडिकन उसलाई इच्छा लागेको बेलामा मृत्युका सिपाहीले डोराउँदै डोराउँदै लान्छन् कि लान्नन्? मृत्युका सिपाहीले लान्छन्। त्यस्तै ती डोराउँदै लाने भइएका मृत्युका सिपाही रूपी लोभ दोष मोहलाई दुनाथ जस्तै हात्तीले बाल बच्चाको घरबाजीलाई कुल्चेर धुलो पिठो बनाउँछ, त्यस्तै अष्टाङ्गिक मार्ग आचरण गरेर यी क्लेशहरूलाई धुलो पिठो बनाउनुपर्छ। यो जुन व्यक्ति इमस्मे धर्म विनय अहिले जो भगवानको धर्म नियम मुताबिक अष्टाङ्गिक मार्ग आचरण गरेर अपमत विहसति सदा अप्रमादी भएर होसियारीको साथमा आफू आफूलाई जागृति भएर, जागृति भन्ने जान्नुहुन्छ नि, आफू आफूमा नो च्याचा भएर नो रहेछ म यत्तिकै घर परिवार छोराछोरी धन सम्पत्ति इत्यादि भएर त्यतिमै मैले दिन बिताएर समय बिताएर उमेर बिताएर हुँदैन, म त यो दुःखबाट छुटकारा हुनको लागि कोसिस गर्नुपर्छ भन्ने मनमा लिएर जागरणपना राखेर अपमत विहसति, अपमत विहसति, अप्रमादी भएर सतिपठानले बस्छ भने पहाय जाति संसार दुःख सन्तम गरिसति। जाति संसार घरिघरि जन्मने घरिघरि मर्ने जन्म मृत्युको यो संसारलाई पहाय त्याग गरेर संसारबाट अलग भएर दुःखको अन्तिम दुःख नभएको अन्तिम सुख निर्वाणलाई साक्षी गरिसति, साक्षात्कार गर्नेछन्। भगवानले अभिपुले ब्रह्मलोकमा देशना गरेकालाई फेरि भनी बताउनु भएको। र अहिले तपाईँ हामीले पनि मृत्युका सिपाही धुलो पिठो बनाउन पर्छ। भगवानले पनि वैदुपयम तिष्ठति मार सेना, मार सेना मृत्युका सेना, मृत्यु मृत्युराज भएको मृत्युका सेना चाहिँ क्लेश। मृत्युका सेना चाहिँ के हो? मृत्युका सेना भएका क्लेशलाई, सम्पूर्ण क्लेशलाई निभाएर धुलो पिठो बनाएर अडिन सकेदेखि सूर्यो वा ओभासय मन्त लिप्तम, सूर्यो वा सूर्यको जस्तो ओभास उज्यालो प्रकाश प्राप्त भयो। भगवानले उदान पाली गर्नुभएको। जब बोधि वृक्ष मुनि 6 वर्षसम्म पहिला उर्वेली वनमा दुःख र चर्य ध्यान त गर्नुभयो, तर त्यतिखेर कुनै ज्ञानको लाभ हुन सकेन। सको त? किन मार्ग गल्ती भइरहेको थियो। जब गयामा बोधिवृक्ष मुनि बसेर मध्यम मार्गलाई मनन गरेर आचरण गर्दै जानुभएको थियो, आचरण गर्दै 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 मृत्युका सिपाहीलाई धुलो पिठो बनाउँदै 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 जाँदा जब बिहान अरुण उदयको समयमा उहाँलाई सूर्य जस्तो तेज भइएको सम्पूर्णलाई छर्लङ्ग उज्यालो पार्ने ज्ञानको उदय भयो भनेर भगवानले उदान पाली गर्नुभएको। ज्ञानको उज्यालो, के को उज्यालो? के ज्ञान भन्दा धर्मलाई देख्ने ज्ञान। संसारमा सम्पूर्ण धर्मलाई परमार्थ प्रज्ञप्ति, सम्पूर्ण धर्मलाई छर्लङ्ग लौकिक लोकोत्तर सम्पूर्णलाई देख्ने ज्ञान, सूर्यको उदय भए जस्तो छर्लङ्ग देख्ने ज्ञान खुलेर आयो। जस्तै अन्धकारमा बसेका व्यक्तिहरू असार साउनको महिना पानी पर्नलाई आकाश पनि कालो बादलले छोपेको छ, कालो बादलले छोपेको छ, कालो बादलले छोपेर आकाश पनि अन्धकार छ। त्यसैमाथि ठुलो जंगलभित्र मध्याह्न रातमा बिजुली पनि चम्किँदैन, बिजुली पनि चम्किँदैन। त्यसै ठुलो घनघोर जंगल भन्ने दिउँसै त अँधेरो जस्तो हुन्छ जंगलले। त्यसैमाथि मध्यम रात, रात्रिको मध्यम प्रहर 11-12 बजेको समय पानी पर्ला जस्तो भएर कालो बादलले सम्पूर्ण आकाशलाई छोपेको छ, बिजुली तक पनि चम्किन्न भने त्यो ठाउँमा अन्धकार कतिको छ? अन्धकार कति भनेर अनुमान लगाएर हुन्छ त? उज्यालो भन्ने कतै हल्लिने पनि अप्ठ्यारो, हल्लिने पनि अप्ठ्यारो हो। त्यस्तो अन्धकारभित्र संसार परेको छ। अनि त्यो अन्धकारमा बसेका व्यक्तिले आफ्ना छेउछेउमा के के छन् भन्ने देखिन्छ? आफ्ना छेउछेउमै भएका त देखिन्न भने परको त कुरै छैन। आफ्नै शरीरमा आएर के के टाँसिरहेको छ भने पनि देखिँदैन। भने त्यति अन्धकारमा भइरहेको, अन्धकारमा बसिरहेको बेलामा झम्मै सूर्य उदाइदे त्यही ठाउँमा झलमल्ल सूर्य उदाइदे भन्ने बित्तिकै सम्पूर्ण छर्लङ्ग देखिन्छ कि देखिन्न? छर्लङ्ग देखिन्छ। त्यस्तै अन्धकार संसारभित्रबाट भगवानको जब सर्वयुक्त ज्ञान उदय भएर आएको थियो, अन्धकारभित्र सूर्य उदाएर छर्लङ्गै सम्पूर्ण देख्न सके चाहिँ भगवानको ज्ञानले सम्पूर्ण देख्नुभयो उदान पालीमा। र अन्धकारभित्र उज्यालो चाहिन्छ। हो, त्यो अन्धकारभित्र उज्यालो पनि के को उज्यालो भन्दाखेरि ज्ञानको उज्यालो हो। त्यो ज्ञानलाई नै भनिएको धर्म।
ज्ञानलाई नै भनेको के हो? धर्म। र अहिले धर्म ज्योति, धर्मको उज्यालो, धर्मको प्रकाश धमाहाल्ने भन्ने कुरा हो। अन्धकारभित्र उज्यालो बनाउनु, अन्धकारभित्र उज्यालो बनाउन। अहिले एक हाम्रो यो सानो संसार हृदयमा अन्धकारले छाएको छ भने यहीँभित्र ज्ञान भइदियो भने के भइदियो? उज्यालो भइदियो। र त्यसरी आफूलाई उज्यालो प्रकाशमा ल्याउँदै अनि धेरैलाई उज्यालोमा डोराउनको लागि अहिले यहाँ के समिति भन्नुभयो? धर्म ज्योति समिति। र धर्म ज्योति समिति सबैले एक सङ्गठनमा एक महत्व भएर यसरी कार्य गर्दै हुनुहुन्छ भन्ने मगोमै मैले थाहा पाएको थिएँ र धेरै खुसी पनि लागेको थियो। अब थाइल्यान्डवासी हाम्रा नेपालीमा भने धर्मको ज्योति अब प्रकाश हुने भयो भन्दै, धर्मको ज्योति धर्मको उज्यालो भयो भने आस्ते आस्ते बिस्तारै बिस्तारै धेरैलाई उज्यालोमा डोराउन सकिन्छ। आत्तेर त हुँदैन, आस्ते आस्ते। अनि उज्यालोमा डोराउने व्यक्ति के हुनपर्छ त भन्दा नम्बर 1 धैर्य, ठुलो धैर्य धारण हुनपर्छ। धैर्य धारण गर्न सक्नेले मात्रै चिरकालसम्म काम गर्न सक्छन्। चिरकाल भनेको लामो समयसम्म काम गर्न सक्छन्। नम्बर 1 धैर्य धारण हुनुपर्छ। नम्बर 2 हिम्मत पनि तेजिलो हुनुपर्छ, कहिल्यै हिम्मत नहार्ने पनि हुनुपर्छ। नम्बर 3 क्षमाशील पनि हुनुपर्छ। हाम्रा सेहिन्दा सेयारहरूले लेख्नुभएको छ, सैसे श्वेता तेने खा क्युयान ताजना भनेर। ताजना त्यो पौकोमा आउन पर्ने नम्बर 1 के हो? श्वेता तेने खा। नम्बर 1 सैसे अझै पनि बुझेनन्, अझै पनि बुझेनन् भनेर त्यसमा धेरै तानिन पनि तानिन हुँदैन। सैसे धैर्य धारण गर्न सकेको हुनपर्छ। कुनै काममा पनि आफूले भने जस्तो त हुँदैन। धेरै जसो आफूले भने जस्तो भएन भन्ने बित्तिकै चित्त बुझ्छ कि चित्त बुझ्दैन? चित्त नबुझ्ने बित्तिकै रिसले जग्गा लिएको हुन्छ। रिसले जग्गा लियो भने सही पनि आउँदैन अनि हिम्मत पनि कमजोर हुन्छ, हिम्मत पनि कमजोर हुन्छ अनि तिखाङ्गो भन्ने पनि हराउँदै जान्छ। त्यसो भएर बुझ्नु कि मैले भने जस्तो म पनि अझै छैन भनेर बुझ्नु। नम्बर 1, बल्ल अरूलाई बुझ्न सकिन्छ, पहिला आफूलाई बुझ्नु। आफैलाई हेरौँ, आफूले भने जस्तो आफू भइएछ भइएछैन। आफूले भने जस्तो आफू हुने हो भनेदेखि आजै अरहन्त हुने इच्छा छ कि छैन? भने यो क्लेश आजै ट्याकटुकै निभाइदिन पा इच्छा त छ नि, तर भने जस्तो मलाई कहिले मेरो मनमा नराम्रो भन्ने आउँदैन होस् पाप मन, आफूले भन्न त पाप मन मेरो मनमा कहिले पनि आउँदैन, तर भने जस्तो आफूले भने जस्तो आफू भइएछ, आफूले भने जस्तो आफू भइएको छैन भने आफूले भने जस्तो अरू पनि हुन्छन् होला। त्यसो भएर आफूले भने जस्तो भएन भन्दैमा पनि त्यसमा कुनै चित्त खराब गर्न हुँदैन ठुलो काम गर्ने व्यक्तिलाई। अनि ठुलो काम गर्ने व्यक्ति एउटा ठुलो वृक्ष जस्तो हो। मैले बहुजन हिताय बहुजन सुखाय काम गर्छु है, बहुजन धेरैको हितको लागि, धेरैको सुखको लागि, धेरैको कल्याणको लागि मैले काम गर्छु अगाडि सरेर भनेर काम गर्न थालियो भने सबैलाई शीतल दिन लागेको एउटा वृक्ष जस्तो हो बुटो। रुख बुटाले झम्मको छ, ठुलो छ, झम्म पत्ताहरू छन्, हाँगाहरू पनि झम्म छन् भने त्यो बुटाले धेरैलाई शीतल दिन्छ कि दिन्न? जति धेरैलाई शीतल दिन सक्ने बुटो छ त्यति त्यो बुटालाई हावाले चाहिँ हानिराख्छ, त्यो बुझिराख्नुपर्छ। बुटो जति ठुलो छ, जति शीतल दिन सक्छ धेरैलाई, त्यति त्यो बुटालाई हावाले चाहिँ हान्छ। बिचरा बुटो हो नि त, हावाले हान्दाखेरि अब शीतल दिनलाई झम्म भइदिएको हुँदाखेरि त्यो हावाको वेगलाई सहन गर्न गाह्रो पर्छ, नसक्दा हल्लिन्छ बुटो, हाँगा पत्ताहरू हल्लिन्छन् कि हल्लिँदैनन्?
तर हाँगा पत्ता हल्ले पनि बुट्टाको जुन फेद चाहिँ हल्लेको छैन, त्यो बुझ्नु। हाँगा पत्ता मात्रै हल्लेका छन्, जुन जरो टेकिएको, जुन फेदी दह्रो भएर आएको त्यो चाहिँ हल्लिन्छ? हल्लिँदैन। तर त्यो फेदी नहल्लिएकोले गर्दाखेरि हल्लेका हाँगालाई पनि त्यसले फेरि सबैलाई सम्हाल्दै लान्छ। बुझ्नुभयो नि? सम्हाल्दै लान्छ। त्यस्तै अग्रसर भएर ठुलो काम गर्ने व्यक्तिलाई लका ढाँटे यहाँ त धेरै आउँछ, लोक धर्मले त हान्छ। लका ढाँ प्रशंसाले पनि हानेको हुन्छ, निन्दाले पनि हानेको हुन्छ। प्रशंसाले हान्दाखेरि आउछे दोते भयो भने निन्दाले हान्दाखेरि पछाडि नपुगिन्छ। जति प्रशंसा भए पनि उहाँको प्रशंसा हो, तर त्यो प्रशंसा मुताबिक म भएको छैन। आफू आफूलाई त्यसबाट पनि नउचालिने गरी होसियारले बस्नुपर्छ। उचाल्ने भए भोलि पछारिनुपर्छ। प्रशंसा भयो भने भोलि के हुन्छ? निन्दा, निन्दा पनि हुन्छ। प्रशंसालाई खप्न नसक्नेले निन्दालाई खप्न सक्दैन। जुन व्यक्ति प्रशंसामा हल्लिन्न त्यो व्यक्ति निन्दामा पनि हल्लिँदैन। लोक धर्मले त हान्छ। अनेक प्रकारको भनाइ पनि आउँछ। आफूले भने जस्तो भएन भनेर चित्त दुख्ने पनि हुन्छ। तर चित्त दुख्ने, लोक भनाइ, निन्दा जति नै भए तापनि पृथकजनको चित्त हो नि, अलिअलि त हल्लिन्छ कि हल्लिन्न? पृथकजनको चित्त हो, अलिअलि त हल्लिन्छ। तर अलिअलि हल्ले तापनि जुन उद्देश्य हल्लेको छैन भने चाहिँ त्यसले काम गर्न सक्छ। उद्देश्य नै हल्लियो भने त काम गर्न सक्दैन। त्यही हावा लाग्दाखेरि कुनै बुट्टा अलिकति हावा जोडको आउने बित्तिकै गडाङ गुडुङ पल्टिने भाँचिने बुट्टा पनि छन्। जस्तो तस्तो हावा बतास आएर पनि अलिअलि हल्ले तापनि नपल्टिकन, नढलिकन, नभाँचिकन एकछिन हल्ले तापनि फेरि आफ्नै ठाउँमा अडिएर बस्ने बुट्टा पनि छन्। दुई प्रकारका, बुझ्नुभयो नि? हावा लाग्दा हाँगा भाँचिने, हावा लाग्दा पल्टिने बुटो हो भने त त्यो एकछिन अलिकति शीतल दिए झैँ भएर अन्तिममा त दाउरो मात्रै हुन्छ। हावा लाग्दा पनि त्यो वेदनालाई उसले सहन गरेर चाहिँ आफ्नै स्थितिमा अडिराख्ने बुटाले सधैँ शीतल दिइ नै रहन सक्छ। बुझ्नुभयो नि? अलिकति लका ढाँटे यहाँ आफूमा परि आउँदाखेरि चित्त हल्लिएर भयो यति साह्रो गर्छन् भने भयो म छैन, भोलिबाट म छैन, अबदेखि म छैन भन्ने पनि हुन्छन्। कोही कोही जस्तै विषय परिआए तापनि जे होस् धेरैको कल्याण गर्नु छ भने यिनी विषय त आफूले सहन गर्नै पर्छ। हामी त्यो यते भोगा खनो खने सो कैयले हाम्रा स्वयं स्याहार हामी त्यो आफूले धेरैको कल्याण संयोजन गर्दाखेरि खनो खने अनेक प्रकारका कैयते गर्ने त हुन्छन्, तर त्यसमा मपे मसाङको लान्याङको सैकाउने सेसु निल अरे नहल्लिकन कतै नढल्किकन आफ्नो लान्याङलाई आफूले गरेको कामलाई सैकाउने राम्रो चित्तले चित्त सहित भएर त्यसैलाई गर्दै जानुपर्छ। त्यसरी हो भने बल्ल अहिले जो चिरकालसम्म सफल प्राप्त गराएर लान सकिन्छ र त्यसरी हो भने धेरैलाई उज्यालो प्रकाश दिन सकिन्छ। र हावा लाग्दा हाँगा भाँचिने बुटो भइदियो भने त त्यो चिरकाल शीतल दिन सक्छ त सक्दैन। अहिले हावा लाग्दाखेरि हाँगो भाँचिने बुटो जस्तो हो कि हावा लाग्दा हाँगो नभाँचिने बुटो जस्तो हो? नभाँचिने बुटो जस्तो भइदिने भने अहिले यो समितिले कसमोय मात्रै नभइकन अल थाइल्यान्ड मात्र नभइकन आधुनिकको इन्टरनेटको माध्यमबाट विश्वभरि पनि प्रचार प्रसार गर्न सक्छ। त्यसकारणले अहिले कसमोय मात्र नभइकन यहाँबाट रोपेको बिउ विश्वभरि बाँड्ने उद्देश्य पनि तपाईँहरूको अवश्य पनि यही नै हो। अहिले यहाँबाट रोपिएको बिउ कहाँसम्म पुर्याउनुहुन्छ? विश्वभरि नै पुर्याउन पर्छ। र आधुनिक विकसित युगको कारणले गर्दा, विकसित युग भनेको अहिले जस्तै युग टोटेटे भएको किममा अनेक प्रकारका इन्टरनेट भित्रबाट पनि शासनहरू धेरैतिर प्रचार प्रसार गर्दै फैलाउँदै लान पनि सकिन्छ। त्यसो हुँदाखेरि अहिले यो धर्म ज्योति शासन प्रचार प्रसार विशेष उद्देश्य नै शासन प्रचार प्रसारको भने शासन प्रचार प्रसारमा नम्बर 1 धर्म देशना कार्य समय समयमा राखिराख्नु। नम्बर 2 अनुकूल परे परे अनुसारले ध्यान शिविर पनि लगाउँदै जानु। धर्म देशनाले अलिअलि भिज्दै गयो भने ध्यान शिविरले छर्लङ्ग उज्यालो हुँदै आउँछ। धर्म देशनाले भित्री मनमा धर्म भिज्दै जान्छ, ध्यान शिविरले उज्यालो प्रकाश बनाउँछ। त्यसो हुँदा अहिले प्रचार प्रसारको साथसाथै ध्यान शिविरलाई पनि प्रयास गर्दै जाने हो भनेदेखि धेरैलाई ध्यान शिविरबाट ज्ञान प्राप्त हुने मौका हुन्छ। बल्ल अन्धकार संसारबाट उज्यालोमा आइन्छ। अन्धकार संसारबाट के हो? उज्यालोमा आइन्छ। र नत्र भने तपाईँ हामी जन्मिँदा पनि अन्धकार, अहिले बुढो हुँदा पनि अन्धकार, मर्दा पनि अन्धकार, फेरि जाने पनि अन्धकार। हाम्रा भगवानको शासनमा धेरै प्रख्याति हुनुभएको अङ्गुलीमाला धेरैले सुन्नुभएको छ नि। अङ्गुलीमाला भनेपछि भगवानको शासनमा नचिन्ने मान्छे नभए जत्तिकै हो। र ती अङ्गुलीमालाको अन्तिम उहाँको जीवनको अस्तय समयमा, जीवनको अन्तिममा वा परिनिर्वाण हुने बेलामा, अहिले उहाँको इतिहास त धेरैलाई थाहा छ, इतिहास त भनिराख्नु परेन। र अन्तिममा उहाँले उदान गाथा गर्नुभएको थियो। उदान गाथा उहाँको मुखारविन्दबाट निस्केको थियो। के निस्केको थियो भन्दा, सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, अशुद्धो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले अशुद्धो वा धम्म सही सत्य धर्म सुन्न बुझ्न पाएका छैनन् भने इह कल्याण इह पापकम, यो पाप हो, यो पुण्य हो, यो राम्रो हो, यो नराम्रो हो, यो सही सत्य मार्ग हो, यो गल्ती मार्ग हो भन्ने नजानन्ति, जान्न सकेनन्। मनुष्यहरूले सही सत्य धर्म सुन्न पाएका छैनन् भने सही र विसही, कारण कार्य, यो सत्य हो, यो असत्य हो, यो सत्मार्ग हो, यो गल्ती मार्ग हो भनेर पनि छुट्याउन सक्दैनन्। सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले सुत्तो वा धम्म सही सत्य धर्मलाई राम्रो गरी सुन्न पनि पाएका छन्, बुझ्न पनि पाएका छन्। सही सुन्ने सही बुझ्न सकेका प्राणीहरूले मात्र इह कल्याण इह पापकम, यो कल्याण हो, यो पाप हो, यो राम्रो मार्ग, यो नराम्रो मार्ग, यो सत्य, यो असत्य भन्ने अभिजानाति बल्ल राम्रो प्रकारले जान्न पाउँदछन्। अङ्गुलीमालाले आफ्नै भवलाई हेर्दाखेरि पहिला पहिला भएका भव राक्षसको भव भएर मान्छे मारेका पनि कति हो कति। कहिले मनुष्यकै भवमा पनि मान्छे खाने व्यक्ति भएर पनि दुष्कर्म गरेका कति हो कति। पोरिसार राजा सुन्नुभएको छ नि, मान्छेको मासु खाने राजा को अरे? परेतारा मेजी भन्ने। मान्छेको मासु छोड्छौ कि देश त्यागेर जान्छौ? अन्तिम जनताले जुलुस उठाएका, अन्तिम जनताले जुलुस उठाएका भनेको साना प्यार गरेका। महाराज मान्छेको मासु त्याग्नुहुन्छ कि देश निकाला खानुहुन्छ? राजाले बरु म देश निस्किन्छु, देश निकाला जान्छु, मासु त त्याग्न सक्दिनँ। त्यस्ता राजा अन्तिम देशै निकाला खान्छन्। देश निकाला खाए अनि जङ्गलमा हिँड्दाखेरि ठेस लाग्यो, ठुलो चोट लाग्यो। अब त्यही चोट सन्चो हुन्न कि जस्तो भएर त्यहाँ बरको बुटामा गएर भाकल गर्छन्।
हे देवी देवता, मेरो यो घाउ झट्टै सन्चो बनाइदेऊ, तिमीलाई 100 राजाको खुनले मैले पूजा गर्छु। 100 राजालाई भोग चढाएर, अरे मागाइ पनि बहुत कडा, 100 राजालाई भोग चढाएर पूजा गर्छु। अनि ती राजा 99 राजा पक्रिसके। अन्तिममा सुत सोम भन्ने बोधिसत्व, अहिलेका हाम्रा गौतम बुद्ध त्यतिखेर सुत सोम राजा हुनुहुन्थ्यो। ती बोधिसत्वलाई पक्रेर लाँदाखेरि उहाँले भन्नुभयो, म एकछिन धर्म सुनेर आउँछु, मलाई एकछिन मौका दियो। अनेक गरेर बाचा कबल गरेर मौका मिल्यो, म छोटकरिया भनेको। अनि मौका मिल्यो, फेरि वापिस गए। अनि ती बोधिसत्वले भन्छन्, हे सुत सोम, तिमी मृत्युको मुखबाट उम्किसकेका थियौ, अहिले जस्तै सर्पको मुखबाट उम्केको भ्याकुतो फेरि सर्पको मुखमै आएर पस्न त असम्भवको कुरा हो। अहिले मृत्युको मुखबाट उम्किसकेका थियौ, फेरि किन आएका तिमी? मैले आउँछु भनेर वचन दिइसकेको थिएँ। मैले वचन दिएको आफ्नो वचन भङ्ग हुन, आफ्नो प्रतिज्ञा भङ्ग हुन भन्दा बरु मृत्यु हुन नै मेरो लागि निको छ। बोधिसत्वहरूले बोलेको वचन त्यसरी पालन गर्नुहुन्थ्यो। एकपल्ट बोलिसक्नुभयो भनेदेखि बरु मृत्यु हुन्छ भने होस्, त्यसलाई त पुरा गर्नुहुन्थ्यो। अनि त्यतिखेर ती सुत सोम राजालाई पोरिसा राजाले, होइन तिमीलाई मृत्युसँग डर लाग्दैन? मलाई मृत्युसँग डर लाग्दैन। किन डर लाग्दैन भन्दा डराए पनि एक दिन मर्ने नै हो सबै, नडराए पनि मर्ने नै हो। सधैँभरि अजम्बरी भएर बाँच्ने त यहाँ कोही पनि छैन, छन् त? अहिले तपाईँ हामी मर्न डराए पनि मर्नै पर्छ, नडराए पनि भने डराए पनि मर्नै पर्छ, नडराए पनि मर्नै पर्छ भने त्यो डरले कहाँनिर काम गर्छ? कहाँ काम गर्छ त? अहिले अब तिमीले मलाई मार्छु भनेर पक्रेर ल्याएका छौ, अब म डराए पनि तिमीले मार्छौ, नडराए पनि मार्छौ भने अब म मर्नु नै छ भने त्यो फाल्टु डर मैले किन ल्याउने? त्यसो हुँदा त्यो काम नलाग्ने डरलाई मैले हटाइदिएँ। बोधिसत्वको चित्त यसो आफूलाई विचार गरौँ त, कसैले मार्छु भनेर जब मृत्युका ठाउँमा पुर्याउँदाखेरि निडरपनाले सोद्धा त्यसरी भन्न सकिन्छ होला? लु आज फाँसी दिन्छु, अन्तिम वचन के बोल्न छ बोल्नु भन्ने नि उसरी मुटु कामेर आवाजै लटपटिन बेर छैन। ती पोरिसा राजा डराए पनि मर्नै पर्छ, नडराए पनि मर्नै पर्छ भने त्यो फाल्टु डर के गर्ने? म त्यो मर्नलाई डराउँदिनँ। तिमी साँच्चै डराउँदैनौ? त्यतिखेर पोरिसा राजा साँच्चै डराउँदैनौ? म डराउने पनि छ, नडराउने पनि छ। ममा डराउने पनि छ, नडराउने पनि छ। त्यसमा डराउने चाहिँ के छ? मैले अरूलाई मार्न चाहिँ म डराउँछु। म प्राण हत्या गर्न डर लाग्छ, मलाई चोरी काम गर्न डर लाग्छ, मलाई व्याभिचार कर्म गर्न डर लाग्छ, मलाई झुटा वचन ढाँट्न, छल्न, कपट गर्न डर लाग्छ, मलाई मात मदिरा पिउन डर लाग्छ। म पापदेखि डराउँछु, पाप कर्म गर्न म डराउँछु। पाप गरेर मृत्यु पश्चात म नरक जान्छु कि भन्ने म डराउँछु। म पुण्य गरेर मर्न त म डराउँदिनँ। मैले गर्न पर्ने पुण्य जति मैले धेरै गरिसकेको छु, त्यसो हुँदा म मर्न डराउँदिनँ, किन मैले कसुर गरेको छैन। त्यतिखेर ती पोरिसा राजा झसङ्गै भए। उनी डराउनेमा म डराएको छैन, उनी नडराउनेमा गएर म डराएको छु। यिनको र मेरो डर उल्टो रहेछ। म मार्न डराउन्न, उनी मर्न डराउन्न, दुईजनाको उल्टो हो। पोरिसा राजा चाहिँ मार्न डराउँदैन, बोधिसत्व मर्न डराउँदैन। मर्न नडराउने मार्न डराउँछन्, मार्न नडराउने मर्न डराउँछन्। कुन डर सही हो? बोधिसत्वको सही कि पोरिसा राजाको? बोधिसत्वको। म मार्न डराउँछु, तर मर्न डराउँदिनँ। किन मैले पाप गरेको छैन भने म मर्न डराउँदिनँ। उनले म मार्न डराउँदिनँ तर मर्न डराउँछु। त्यही कुरा सोच्दै जाँदाखेरि त आत्तै बल्ल बोधिसत्व राजा, हे मित्र, तिमीले आज मेरो ज्ञान खुलाइदेऊ। असली डर, जसले पाप गर्न डराउँछ त्यो डर चाहिँ असली डर हो, मर्न डराउने त यो बेकार हो। तिमीले भनेको बहुत सत्य कुरा हो, मलाई आज यति ज्ञान दिएकोमा धेरै धन्यवाद छ। र तिम्रो उपदेशले गर्दा म पनि अहिले अलिकति आँखा खुले मेरा, अलिकति म पनि शिक्षित भएँ। यी सबै 99 जना बाँधिसकेका राजालाई मैले छोडिदिन्छु, छोड्दै। र त्यसरी मान्छेको मासु खाने अकुशल गर्दै आएका पोलिसार, तिनै पोलिसार पछि आएर अङ्गुलीमाल, पछि आएर पहिला पहिलाको भवमा पनि मैले पाप र पुण्य तक पनि जानेको थिइनँ। अलिकति सत्य बुझाउने गुरु गर्दाखेरि बल्ल अलिअलि आँखा खुल्थे। अहिले यो जन्ममा पनि गुरुको वचनमा फसेर, गल्ती गुरुमा फसेको हुनाले मैले पाप र पुण्य छुट्याउन नसकेर मान्छे मार्दै औँला काट्दै गर्नेमा पुगे। र अहिले अलिकति भगवानको सत्य धर्म सुन्न पाउने बित्तिकै आफ्ना कसुरहरूलाई देखेर कसुरसँग म डराउन थालेर सही मार्गमा आए। त्यसकारणले भगवान सत्य धर्म नसुनिकन त मान्छेले सही र विषय सत्य असत्य छुट्याएर जान्न सक्ने रहेनछन्। सत्य धर्म सुन्न पायो भने बल्ल सही र विषय सत्य र असत्य बुझ्न पाउँछन् भनेर उहाँले उदान पाले। सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले असुत्तो वा धम्म सही सत्य धर्मलाई सुन्न पाएका छैनन्, बुझ्न पाएका छैनन् भने इह कल्याण इह पापक, यो पाप हो, यो पुण्य हो, यो राम्रो हो, यो नराम्रो हो, यो सत्य हो, यो असत्य हो भन्ने कुरा पनि नजानाति जान्न सक्दैनन्। सुत्तो वा धम्म सही सत्य धर्मलाई राम्रो गरी सुन्न पाएका बुझ्न पाएका व्यक्तिले मात्र नरा मनुष्यहरूले कल्याण पापकम, यो पाप हो, यो पुण्य हो, यो राम्रो हो, यो नराम्रो हो, यो सत्य हो, यो असत्य हो भन्ने कुरा सही प्रकारले जानाति जान्न सक्दछन् अङ्गुलीमाल। र सही सत्य धर्म नसुनी नबुझिकन त सही र विषय सत्य र असत्य सुमार्ग र कुमार्ग केही पनि जान्न सक्दैनन्, सबै अन्धकारभित्रै परेका हुन्छन्। सत्य धर्म सुन्न नपाउन्जेल त सबै के भएका हुन्छन्? हो, त्यो अन्धकारभित्र परेकालाई उज्यालो दिनु छ भने सत्य धर्म धेरै सुनाउनु पर्छ। धेरै सुन्न मौका लाग्यो, धेरै मनन गर्दै गयो भने बल्ल अलिकति धर्मको उज्यालो हुन्छ र सही र विषय सत्य र असत्य छुट्याएर जान्ने ज्ञान हुन्छ। त्यसकारणले अहिले जो धर्म ज्योतिको उद्देश्य पनि सबैमा धर्मको उज्यालो प्रकाश गराउनको लागि हो भने सही सत्य धर्म धेरै सुनाउन प्रयास गर्नु पर्यो। सही सत्य धर्म सुनाउनको लागि आफूले अब हुन त गरिरहनु भएको छ, सिडीहरू पनि धर्म देशनाका सिडीहरू धर्मदानहरू पनि भएको छ कि छैन? अनि सिडीहरू धर्मदान भए चाहिँ सुन्नुभएको छ कि छैन भनेर ट्याम ट्याममा त्यो पनि जगाइदिन पर्छ। नभए त सिडी गएर बिरोमा थन्क्यो भने के के सिडी छन् भन्ने पनि थाहा हुँदैन। र धर्मदान गर्ने दान गरिएको सिडी लिने व्यक्तिले पनि सिडी चाहिँ बिरोमा नथन्काइकन सिडीभित्र भएको ज्ञानलाई चाहिँ आफ्नो हृदयमा राख्नुपर्छ। बुझ्नुभयो नि? हृदयमा राख्यो भने धर्म जस्तै धर्म बुझेको ज्ञान दान गरिएको सिडी लिने व्यक्तिले पनि सिडी चाहिँ बिरोमा नथन्काइकन सिडीभित्र भएको ज्ञानलाई चाहिँ आफ्नो हृदयमा राख्नुपर्छ। बुझ्नुभयो नि? हृदयमा राख्यो भने धर्म जस्तै धर्म बुझेको ज्ञान हृदयमा भयो भने बित्तिकै भित्री उज्यालो प्रकाश मिल्यो। भित्री उज्यालो हुने बित्तिकै अहिले यो अन्धकार संसारमा आफू बस्न परेन, अन्धकारभित्र उज्यालो प्रकाशले बस्न सक्ने भइन्छ। त्यसकारणले धर्मदेशना धेरै श्रवण मनन गर्दै, धर्मदेशना धेरै सुन्दै ध्यान भावना पनि आचरण गर्दै भित्री ज्ञानको उदय सबैलाई प्राप्त होस् भन्दै आजको देशनालाई यहीँ समाप्त गर्दछु।
साधु।